यो हात गोडा फुटेर कति च्वार च्वारी के सिरेक नै तान्ने, ब्ल्याङ्केट नै तानेर त्यो धागो निकालिदिने त्यस्तो धेरै हुने। अनि यो चाहिँ नि हात गोडा चाहिँ चिसोले फुट्छ भन्थ्यौँ क्या पहिलेदेखि। अहिले जुन नेपाल जाँदाखेरि चाहिँ जब फुट्यो नि, मलाई चाहिँ चिसोले होइन रहेछ क्या, त्यो फुट्ने चाहिँ धुलोले रहेछ भन्ने कुरा चाहिँ बल्ल आएर थाहा भयो कि होइन। नत्र भने यो लन्डनमा जस्तो चिसो अन्त कहाँ नै हुन्छ र है। अनि यो चाहिँ म बनाइरहन्छु कि यस्तो कुराहरू चाहिँ एकदम राम्रो काम गर्छ नि त। घरमै त्यस्तो हात गोडा च्वार च्वारी फुटेर बसी खानु हुँदैन नि त है त्यस्तोलाई चाहिँ। अनि यो चाहिँ नि भ्यासलिन जेली क्या एक चम्चा मैले अलिकति बनाएर देखाइदिएको, साथीहरूलाई थाहा छैन भने बनाउनुहोस्, थाहा हुने त अब भइहाल्यो होइन। अनि यो चाहिँ तातो पानीमा क्या, तल तातो पानी राखेर यसरी गरेपछि पगाल्न सहिलो हुन्छ नि त, नत्र भने अलि साह्रो हुन्छ, अरू सामान मिक्स गर्दा फिट्नै सकिँदैन। अनि तल तातो पानीमा राखिदिएपछि एकछिनमा पग्लिन्छ यो। अनि मजाले फिट्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन, क्रिमको फर्ममा ल्याउनु पर्छ नि त। अनि यो भ्यासलिन मात्रै लगाउँदा नि ल्याचक्क पर्छ कस्तो है, ल्याचक्कै अलिक हेभी फिल हुन्छ। अनि ग्लिसरिन मात्रै लगाउँदा नि ल्याचक्कै हेभी फिल हुन्छ। अनि यसरी क्रिम बनाएर लगाउँदा चाहिँ एकदमै राम्रो हुने क्या फेरि होइन, लगाएको जस्तो फिल पनि नहुने, कस्तो राम्रो हुन्छ। त्यसले गर्दा यसरी अब मेरो लगभग यो पग्लियो, सफ्ट भयो एकदमै होइन। अनि अब यसलाई चाहिँ नि तातो पानीबाट निकाल्न सकिन्छ, किनकि यसैमा राखेर फिट्छु भन्दा पनि भयो सबै, होइन भने तातो पानीबाट हटाइदिन पनि सकिन्छ। अनि एक चम्चा भ्यासलिन जेली थियो भने अब एक चम्चा ग्लिसरिन क्या यसमा मिक्स गर्ने होइन। अनि मजाले फिट्ने, टाइम लगाएर फिट्ने क्या। कति मजाले पग्लियो हेर्नु न, तात्यो नि त मेरो मजाले, तल पानी तातो छ। अब यो पानी हटाउँदा पनि हुन्छ। कति मजाले लपलुपुक्कै भयो क्या, हुन चाहिँ नि कस्तो राम्रो भयो है। मजाले फिट्ने, यसलाई क्रिमको फर्ममा ल्याउने, झ्याउ मान्ने होइन है। यस्तो राम्रो हुन्छ यो हात गोडा ज्याक्र्याङ्ग पर्ने, बिहान पनि बेलुका पनि तातो पानीले हात गोडा धोएर लगाउनु त कस्तो राम्रो काम गर्छ। यो भ्यासलिन जेली चाहिन्छ है, त्यो अर्को क्रिम चाहिँ होइन फेरि। भ्यासलिन जेली एक बट्टा किन्यो भने एक वर्षभन्दा धेरै हुन्छ। त्यसपछि यो अब ग्लिसरिन त जहीँ तहीँ मेडिकलमा पाइहाल्छ, भ्यासलिन जेली पनि पाइहाल्छ होइन। यो एकचोटि किनेपछि एक वर्षभन्दा बढी पनि पुग्छ। अनि बेबी ओइल, यो बेबी ओइल स्किनको लागि फेसको लागि यति राम्रो हुन्छ साथी होइन। फेस केही न केहीको जिङ्ग्रिक्क पर्या खस्रो न खस्रो छ भने मजाले बेबी ओइलले 15 मिनट जति मसाज गरेर सर्लक्क धुनु त हप्तामा 3 चोटि कति राम्रो आउँछ, एकदमै राम्रो हुन्छ बेबी ओइल जेलाई पनि है। ल कति राम्रो भयो, मजाले पग्ल्यो, यस्तो लिक्विड हुनु पर्यो। अब यो पानी हटाइदिए पनि भयो। मैले चाहिँ मजाले तताएँ कि यो चाहिँ नि होइन, मजाले क्रिमको फर्ममा ल्याउनु पर्छ। अब यसमा हामी अलिकति राख्ने फेरि एक चम्चा, किनकि मैले एक एक चम्चा राखेको छु। एक चम्चा भ्यासलिन जेली छ, एक चम्चा ग्लिसरिन छ। अब चाहिँ एक चम्चा यसमा चाहिँ बेबी ओइल, एकदम लाइट गर्छ यसले, एकदमै राम्रो बनाउँछ। त्यसपछि बेबी ओइल राखिदिउँ, हेर न फेरि बाहिर पोखिएको तुरुक्कै बाहिर गयो। अनि यसलाई पनि मजाले टाइम दिएर फिट्ने, झ्याउ चाहिँ मान्नु पाइएन क्या, कस्तो राम्रो हुन्छ। लगाइ त हेर्नुहोस्, यो त म त फेसमा पनि लगाइदिन्छु, त्यो हात गोडामा मात्रै कहाँ हो र, फेसमा पनि। मलाई त एकदमै मनपर्छ यस्तो बनाएर लाउनलाई होइन। अनि यसरी बनाएपछि लाइट खालको पनि बन्छ, आफ्नो स्किन जस्तो छ त्यो अनुसारको बनाउन पनि पाइयो। कति राम्रो क्रिम बन्यो हेर्नु त। अनि अब यसमा अर्को एक चिज जान्छ, त्यो पनि हाम्रो गाउँघरमा जहीँ तहीँ पाइने नै चिज हो क्या, कहीँ खोजिरहनु हिँडिरहनु पर्दैन, हनी। अनि आधी चम्चा जति, एक एक चम्चा राखेको छौँ अरू सबै पनि, आधी चम्चा जति चाहिँ मह राखिदिने। अनि यो हनीलाई पनि मजाले फिटिदिने, मिक्स हुनुपर्छ मजाले, त्यो छुट्टा छुट्टै छ्याक्र्याक्क परेको चाहिँ हुँदैन है, क्रिमको फर्ममा चाहिँ ल्याउनुपर्छ। मजाले मिक्स गर्ने टाइम दिएर एकछिन आँखा चिम्लेर झ्याउ नमानिकन। अनि त्यति गरेपछि तपाईँले फेसमा लगाउन सक्नुहुन्छ, कपालको जरा जरामा लगाएर हेर्नुहोस् कति राम्रो हुन्छ। अब हातगोडा फुटेको ठाउँमा भइहाल्यो, धेरै ठाउँलाई काम गर्छ के। पहिला लगाउने अनि एक दिन लगाएर छोड्ने होइन के, धेरै दिनसम्म लगाएपछि बल्ल थाहा हुन्छ कि मलाई कस्तो भयो, कतिको सुट गर्यो, कतिको गरेको छैन भनेर। फेसमा लगाउने, मजाले बेलुका मसाज गरेर सुत्दा पनि एकदम राम्रो हुन्छ, कपालमा पनि हुन्छ, जहाँ पनि हुन्छ। पट्टपट्टि फुटेको हात गोडामा भइहाल्यो। ल हेर्नुहोस् कति राम्रो बन्यो नि लपक्क। अब यसलाई एउटा जारमा राखिदिने। अब मेरो चाउरी परे हात हेर्नु फेरि कति निलो कति कालो हात पनि, त्यसमा पनि कति राम्रो साइनिङ आउँछ। ल हेर्नुहोस् लाइट हुन्छ यो, त्यो ल्याच्याक्क त्यो भ्यासलिन दल्ने ग्लिसरिन दले जस्तो हुँदैन, यो चाहिँ एकदम लाइट हुन्छ किनकि यसमा बेबी ओइल छ नि त। हो यसरी चट्ट अब एउटा जारमा भरेर सिरानीको छेउमा राखिदिएपछि बिहान बेलुका जति बेला मन लाग्यो त्यति बेला लगाउन पाइयो। ल है त,